एउटा उसले होटलमा एउटा केटा राखेको छ, उसले उसँग सुत्छ बस्छ त्यो केटासँग, सत्य हो
त्यो सत्य हो त? फेरि पछि आएर कहाँ मैले प्रमाण लिएँ भन्यो भने?
होइन? प्रमाण भइहाल्छ नि, भइहाल्छ। फोन गर्छु 2 बजे राति एकपल्ट फोन गर्दाखेरि अनि कहाँ छ भन्छ, हिँडेर त थाहा पाउँदैन। त्यस्तो काम नगर, त्यस्तो काम नगर, जहाँ पनि दोकान बस, आफ्नो घर आउनु, जुनै ठाउँमा दिनभरि काम गर, आफ्नो घर आउनु।
तपाईँ पनि घर आउनु होला त,
म घर आउँछु, म 15 दिनमा, एक महिनामा, 15 दिनमा।
किन तपाईँ चाहिँ 15 दिन आउनुहुन्छ त?
अब यस्तो हुन्छ, मैले अर्काको काम लिएपछि, ठेक्का लिएपछि, अब घरको भनेपछि घर टिना जस्ता ठोक्दाखेरि जहाँ पनि हिँड्दा मैले त अब त्यो तुरुन्तै त सजिलै रात म सोध्छु, रुन्छु, कान्छु, तर बुढीको लागि म माया गर्छु।
माया गर्नुहुन्छ। हेर्नुहोस् त, उहाँ साइकल कुदाएर यहाँनिर खोजिरहेछ। दर्शकबिन, भर्खरै भर्खरै 70 वर्षको उहाँ श्रीमान र 44 वर्षको श्रीमती सम्पर्कविहीन भयो। हेर्नुहोस्, उहाँ 70 वर्ष पुगे जस्तो लाग्छ, तर मसँग नागरिकता छ, उहाँको नाम चौधरी र उहाँ चाहिँ अब वैशाखमा 70 ठ्याक्कै पुगेर उहाँले वृद्ध भत्ता खान्छ। अचम्म छ दर्शकबिन। नमस्ते, म देवेन्द्र लिम्बू। आउनुहोस्, यो भिडियो अन्तिम समय हेर्नुहोस् र तिनचोटि अनलाइन टिभी हेरिराख्ने सम्पूर्ण दर्शकलाई एक मुष्ट नमस्ते। र उहाँको श्रीमतीको फोटो हामीले राखेको छौँ, उहाँले देख्नुभयो भने तपाईँले फोन गर्नुहोस् र उहाँले घरिघरि फोन गर्छ अनि स्विच अफ गर्छ र कहाँ छ भन्ने थाहा छैन र कहाँ छु भन्ने थाहा छैन। उहाँको नाम निर्मला
कुमारी चौधरी,
कुमारी चौधरी रहेछ र दसैँभन्दा अगाडि निस्किनु भएको रहेछ।
दसैँदेखि यतै।
अनि नमस्ते।
हेलो।
नमस्ते।
अनि त्यहाँदेखि मैले अब आफ्नो दुःखको कुरो निकाल्न सक्छु, तर किन अब मेरो बुढीले अब कहाँ छ के छ मलाई थाहा छैन, छोराछोरीले केही थाहा छैन। अब छोरीको फोन गर्छु, छोरीले सोध्छु, छोरीले केही भन्दैन, कहाँ छ के छ। अनि छोरीको आमालेसँग सम्पर्क छ, तर मलाई मेरोसँग छैन सम्पर्क। अनि छोरीले के भन्दैछु, आमा कहाँ गएको छ मलाई थाहा छैन भन्छन्। अब मलाई थाहा छैन भनेपछि त मलाई त दुःख त मलाई हो। कहिले अब कुनै ठाउँमा बुढीले स्वर्गवास गएपछि कुनै थाना चौकी मारिदियो भने म जेल जान सक्छु। कसरी जेल जान सक्छु?
अहिले जमाना
जमाना अहिले पल्टिसकेको छ, खराब छ, अनि बलात्कार गर्न सक्छ, केही पनि गर्न सक्छ, म जान सक्छु।
खराब छ, कसैले बलात्कार गर्न सक्छ।
तर किन बुढीको मैले माया गरेर म खोजघाज गरेँ, मैले अहिले 4-5 दिन खोजिरहेको छु।
कहिले हराएको?
यो तपाईँको दसैँदेखि टिकादेखि अति यसलाई अलिकति ओरे भने टिका सकेपछि जुन दिन टिका हुन्छ त्यही दिन त्यो निस्केको घरबाट।
तपाईँको श्रीमतीको नाम
निर्मला कुमारी चौधरी, माइती 70 हो, 70 जिल्ला हो।
कहाँ हो? माइती सप्तरी जिल्ला। कहाँनिर सप्तरी जिल्ला?
70 तपाईँको नाम भनेपछि यो के भन्छ, है बिर्सिहाल्छु म पनि, भनौँ न चाँदनी चोक वीरेन चोक भन्छन्।
तपाईँको घर चाहिँ कहाँ हो?
मेरो इटडी 14 नर्भसा।
ए, तपाईँको छोरी कतिजना छ?
मेरो एउटा छोरी छ, एउटा छोरो छ।
कति वर्षको छोरी?
छोरी छ मेरो 25 लागेको छ, छोरो छ अहिले तपाईँको 16 लागिसकेको छ।
अनि छोरीसँग सम्पर्क हुन्छ कि हुँदैन फोन?
उसले आमासँग हुन्छ सम्पर्क, छोरीसँग हुन्छ, आमा छोरीसँग सम्पर्क हुन्छ, तर मेरोसँग सम्पर्क त्यति हुँदैन।
किन? अनि छोरीले भन्नु पर्दैन आमासँग कुराकानी गराइदिए?
होइन, छोरीले भन्छु आमासँग कुरा गराइदिनु भन्छ, छोरी मलाई थाहै छैन भन्छ। के भन्नु, म पनि दुःखमा पीडित हो। रात म सोध्छु, रुन्छु, कान्छु, तर बुढीको लागि म माया गर्छु।
माया गर्नुहुन्छ। हेर्नुहोस् त, उहाँ साइकल कुदाएर यहाँनिर खोजिरहेछ। तपाईँ निर्मला चौधरी, तपाईँले चाहिँ यो भिडियो हेर्नु भने तुरुन्तै सम्पर्कमा आउनुहोला, नत्र भने के समस्या छ मलाई भन्दा नि भयो, नत्र नजिकैको प्रहरी कार्यालयमा के छ तपाईँको त्यो कुरा राख्दा नि भयो होइन। तपाईँ हराउनु भएको कुरा होइन, फोटो राखेर त खोज्नु होला तपाईँको श्रीमतीले होइन?
होइन, म फोटो खोजेर जहाँ विराटनगरसम्म खोजेको, जगबनीसम्म खोजेको पत्ता लागेन। म तिन दिन 4 दिन म खाना खाएको छैन, त्यो नास्ता खाएर चिया खाएर म गुजारा काटिरहेको छु।
होइन, मैले होइन भिडियोमा त नि तपाईँको श्रीमतीको फोटो राख्नु पर्ने होला नि त, राख्नु पर्ने होला नि त, अनि अनुमति छ नि होइन?
राखेको छु फोटो सबै छन्, घरमा पनि छ। म भिडियो राख्नु पर्यो, राख्नु पर्यो।
अनुमति छ, भिडियोमा राख्नु पऱ्यो नि त, फोटो त राख्नु पऱ्यो होइन त। तपाईँको श्रीमती त 44 वर्षको रहेछ, फेरि 70 वर्षको 44 वर्षको किन ल्याउनु भयो बुढी चाहिँ?
यस्तो भयो कि अब मन मिलेपछि त हामी त्यो ल्याइहाल्यौँ, अब नमिल्यो भने कसरी ल्याउने? अब जस्तै बुढाबुढीको प्यारो परालको।
तपाईँ 2013 सालको रहेछ तपाईँ 70 वर्ष पुग्नुको लागि वैशाखमा पुगिहाल्नुहुन्छ।
हजुर
तपाईँको श्रीमती 2041 सालको रहेछ, 41 साल भनेपछि 44 वर्ष पुग्यो।
हजुर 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 हजुर। अनि मैले के भनेको, अब ठिक छ, बुढाबुढीको झगडा परालको दिँदा सबैको कर्जा हुन्छ, सबैसँग बुढाबुढीको झगडा हुन्छ, तर घरबाट फुच्केकै किन निस्केको एकैचोटि आकाशीय किन बुढाबुढीको झगडा सल्लाह गरेर लानु पर्यो, सल्लाह गरेर जानुपर्छ। हरेक थोक कर्जा सबैको हुन्छ, 12-13 लाख 14 लाख सबैको हुन्छ, तर खास गरेको यस्तो गरेर घरबाट बाहिर निस्किनु पाउँदैन। तर बुढोको जसुकै नङ्गडा होस् लुला होस् जसुकै होस् बुढो बुढै हो। तर बुढोको मरेपछि तपाईँको साह्रै पिर पर्छ। अनि पिर पसेपछि कसरी पिर पर्छ भनेपछि भोलि पर्सि तपाईँको विधवा भन्छन्। विधवा भनेपछि भए फलाना गाउँले के भन्छन्, ए बुढो त खाइसक्यो, यसले विधवा, तपाईँको कहाँ बस्ने, कुन ठाउँमा बस्ने, हो कि? अनि त्यहीँ मैले भने हेर्नु, बुढीले बार बार म सम्झाउँछु, हेर्नु त्यस्तो काम नगर, त्यस्तो काम नगर, जहाँ पनि दोकानमा बस, आफ्नो घर आउनु, जुनै ठाउँमा दिनभरि काम गर, आफ्नो घर आउनु।
तपाईँ पनि घर आउनु होला त,
म घर आउँछु, म 15 दिनमा, एक महिनामा, 15 दिनमा।
किन तपाईँ चाहिँ 15 दिन आउनुहुन्छ त?
अब यस्तो हुन्छ, मैले अर्काको काम लिएपछि, ठेक्का लिएपछि, अब घरको भनेपछि घर टिना जस्ता ठोक्दाखेरि जहाँ पनि हिँड्दा मैले त अब त्यो तुरन्तै त सहुजीले ठेक्का जस्तो जस्ता ठोक्ने, अनि त्यति त तुरन्तै पैसा त हतपत दिँदैन।
ठेक्का लिनुहुन्छ?
हप्ता दिनमा आउँछु, 15 दिनमा आउँछु, जुन दिन पैसा हुँदैन म त्यही दिन म फोन गरेर कुरा गरिहाल्छु, ल बुढी पैसा छैन, अब 2-3 दिनको बादमा मलाई पैसा आउँछन्। त्यतिकै पैसा त आउँदैन। घरपट्टि त जसले पनि कुराकानी छिनेपछि सम्पूर्ण काम सकेपछि बल्ल पैसा दिन्छन्। जस्ता ठोक्दाखेरि घर ठोक्दाखेरि त्यतिकै पैसा दिँदैन।
अनि 70 सालमा अब वृद्ध भत्ता खानु आँट्नुभयो, अब किन ठेक्का पट्टा गर्नुहुन्छ?
होइन, ठेक्का पट्टा यस्तो हुन्छ हजुरले, अब घरको अब यस्तै अब टिना जस्ता तपाईँको घर ठेक्का लिँदाखेरि मैले घर तपाईँले भाइ तपाईँ मेरो घर ठोकिदिनु, म लिन्छु ठेक्का 10,000 15,000 मेरो यस्तै हो ठेक्का लिने। 10,000 हुन्छ कि कहिले 5,000 हुन्छ, कहिले घाटा लाग्छ कहिले नाफा लाग्छन्। दुईवटा मान्छे अराउने धेरै गाह्रो छ, त्यसले पनि लिएर गए पनि मान्छेको अराउनु त गाह्रो हो, चाहे आफ्नै मान्छे होस् कि बाहिरको मान्छे होस्, जसुकै मान्छे होस्, तर मान्छेले अलिकति अप्ठ्यारो हुन्छन् काम गर्दा। किन दाजुभाइ सबै एउटै हो, तर एउटै आमाको कोख हो, तर किन बुढीले फुत्तै निस्केर जानु हुँदैन। तर मैले मेरो कुरा त्यो, अब मेरो कुरा के छ, खास गरेको मेरो अब जहाँ होस् तर परिवार आउनु घर, चाहे घर भच्के होस् कि बिग्रे होस्, तर आउनु घर।
त्यो गुनासो तपाईँको?
मलाई पनि माया छ नि त, माया नभएको मैले किन खोज्न जाने बाहिर, नखोज्ने न म किन जाने?
छ। हो
त्यतिखेर म साल बिख खाएर म मरिहाल्ने थियो नि।
हो हो।
साला किन म त्यस्तो अर्को बिहा किन गर्ने? छोराछोरी छ मेरो त्यत्रो, सबै थोक छ, म किन बिहा गर्छु?
घर छ होइन?
घर छ, किन म गर्छु? थोत्रे किन घर, घरै हो, भच्के किन होस्, घरै हो, तर नङ्गडा लुला किन होस्, आफ्नै बुढो जस्तै हो।
तर नि अब तपाईँको श्रीमतीले फोन उठाएर चाहिँ के भन्छ?
बुढीले फोन उठाउँछन्, उसले भन्छ आज आउँछु भोलि आउँछ, त्यो पनि थाहै दिँदैन,
अनि स्विच अफ गर्छ।
स्विच अफ गरिहाल्छन्।
अहिले फोन लाग्छ लाग्दा एकचोटि कल गर्नु त।
अनि यो फोन गर्छु, फोनै लाग्दैन, तर स्विच अफ गर्छु। मैले यो फोन गर्छु हजुरले, अनि विश्वास हुँदैन तपाईँको। यो फोन गरिरहेको छु, त्यो अब फोटो पनि यहीँ राखेको छु, सम्झिरहेको छु रात दिन, अनि फोन गर्छु, फोन पनि उठाउँदैन, केही पनि उठाउँदैन। हेर्नु हजुरले, म किन ढाँट्छु, ढाँटेर मलाई केही फाइदा मिल्दैन। हेर्नु हजुरले,
अनि माइतीमा छैन अरे?
माइती गएको छैन।
40 वर्षको त ठाउँ त नजानु पर्ने, कहाँ गयो जस्तो लाग्छ तपाईँलाई?
अब कहाँ यहाँ मलाई शङ्का लाग्छ, यतै बिरानगरतिर होला कि होटलमा होला।
हो लाग्दैन छ। ल थाहा भइसक्यो। निर्मला कुमारी चौधरी यो भिडियो हेर्दैछ भने चाँडै फर्किआउनु होला, सम्पर्क फोन स्विच अफ खोलिदिनु होला।
ल
तपाईँको श्रीमतीले के भन्नुहुन्छ यहाँ हेर्दैछ भिडियो?
मेरो श्रीमतीले के भन्दैछ कि अनि आज आउँछु भोलि आउँछु, त्यो आउँदै आउँदैन, ढाँटेर मात्रै कुरो गर्छ। तर त उसको एउटा उसले होटलमा एउटा केटा राखेको छ, उसले उसँग सुत्छ बस्छ त्यो केटासँग, सत्य हो
त्यो सत्य हो त? फेरि पछि आएर कहाँ मैले प्रमाण लिएँ भन्यो भने?
होइन? प्रमाण भइहाल्छ नि, भइहाल्छ। फोन गर्छु 2 बजे राति एकपल्ट फोन गर्दाखेरि अनि कहाँ छ भन्छ, हिँडेर त थाहा पाउँदैन, हिँड्छु त फोन स्विच अफ गर्छ। 10 बजे राति फोन गर्दाखेरि उसले पनि उठायो उठाएन फोन, स्विच अफ गरिहाल्यो। अनि बुढोको नम्बर थाहा हुँदैन, बुढोको नम्बर विदेश होस् कि जसुकै होस्, विदेशबाट त मान्छेले आफ्नो बुढो त फोन उठाउँछ नि, तर उसले उठाउँदैन।
ससुरालीमा फोन गर्नुपर्छ छैन?
छैन गरेको मैले गरेको छैन।
गर्नुपर्छ नि त वास्तव।
अलिक किन म हो हल्ला उठाउने, आफ्नै घरको मात्रै मात्रै सल्लाह मात्रै ऊ गर्ने हो।
अब हो होला नि, यहाँ त भाइरल हुन्छ यो भिडियो त।
भाइरल भयो भने के गर्न,
यो त भाइरल हुन्छ नि फेरि।
भाइरल भयो भने के हुन्छ, के हुँदैन। तर जहाँ होस् तर म राख्छु, तर उसले सोच्नुपर्छ, मेरो बुढोको फोन उठाउनु पर्छ। तर किन जति म एकपल्ट फोन गरेपछि बुढोले कमसेकम त फोन किन स्विच अफ गरेर राख्ने? बुढोको माया लाग्छ कि लाग्दैन? म त बार बार म सोधिरहेको छु, तर उसले पटक्कै उठाउँदैन, पटक्कै उठाउँदैन।
फोनै लाए पो उठाउँछ।
फोन गर्छ तर उठाउँदैन, तर फोन हलो हलो गर्छु त उठाउँदैन, लाग्न लाग्छ, ए अहिले म 11 बजे फोन गरेको, अनि उसले के भन्यो, मैले म आउँछु भन्छ, यति नै भन्छ त फाटेकै स्विच अफ गरिदिन्छ।
कहिले चाहिँ लाग्छ? ए त्यो त गाह्रो भयो त नि,
अनि त्यही कारणले मैले के भने, ल ठिक छ, तिमीले गर्ने विचार छ भने गाउँ आउनु, 10 जनाको मान्छे बसाएर अनि कुरा छलफल गर्छु। तपाईँले यहाँ बस्न मन लाग्छ, बस्नु छैन भने 6 पत्र म कागज दिन तयार छु, दिवस दिन म तयार छु।
छोडपट्ट डिभोर्स दिन तयार। अनि माया लाग्छ अरे रुँदै रोड हुँदै कुदिराख्नुपर्छ, फेरि किन डिभोर्स दिने फेरि?
होइन, म अब भोलि पर्सि मलाई मान्छेले पुलिसले मलाई नसमात्नु नि, मलाई त्यही हो इच्छा। उसले इच्छा छ भने गर्ने, म त्यससँग बिहा गराइदिन्छु, मलाई मतलब छैन, मलाई मैले गरिदिने।
झैझै बेगर दिनुहुन्छ? अब ऊ त के बिचरा काम गर्दै होला कि बा?
काम त गर्ने भने त मलाई पनि भन्नुपर्छ नि, म फल्ना ठाउँ छु, चिल्ना ठाउँ छु, मलाई ठेगाना दिनुपर्छ नि त। म पनि हेरेर आउन सक्छु नि त, मेरो बुढी छ कि छैन, डेरा लिएर बसेको छ कि दोकानमा बसेको छ कि, म पनि त विचार गर्छु नि त आफ्नो। अनि कहाँनिर छ, कुन ठाउँमा छ त म पनि त याद गर्नुपर्छ नि त। मलाई ठिकै छ ल, राम्रै गरेर खाऊ बुढाबुढी, म फल्ना ठाउँ काम गर्छु, म चिल्ना ठाउँ काम गर्छु, सल्लाह त हुन्छ नि त। कि म पनि उसले पनि ठेगाना दिँदैन, तपाईँ मर्नुहुन्छ कि हुँदैन, कहाँ छ के छ, तपाईँ त शरीरमा आफ्नो गलिएर राख्छ शरीर, आफ्नो खाना पनि रुच्दैन खाना त बुढीको जसले पनि माया लाग्छ, चाहे चाहिँ जसैको होस्, भच्के होस् कि घर बाङ्गो होस् कि टेढो होस्, त बुढी नै हो। तर जसले पनि बुढीको माया जब सधैँ मलाई अब बुढीसँग खेलाइराखे मान्छेले थाहा हुँदैन। त्यही भनेको मैले बुढी हेर जहाँ होस् बुढी, तर आइज आफ्नो घर ठाउँ। तर किन बालक छ तपाईँको, दुईवटा छोराछोरी छ, यस्तो काम किन गर्ने? अब
बा पैसा दिनु भएन, भातै दिनु भएन र काम गर्नु गयो।
होइन, काम मैले भात सात सबै म खेती अर्काको खेती गरिरहेको छु, आफ्नो खेती छैन त्यो, अर्काको खेती गर्छु, काम गर्छु, भात दिइरहेको छु, लत्ताकुडा दिइरहेको छु, बर बिमारी देखिरहेको छु, हरेक थोक देखिरहेको छु।
भात दिनुभएको छ।
तर यो मान्छेले फुते यसको बानी बेहेर राम्रो छैन, ठिक
अब तपाईँको श्रीमती आयो भने मलाई डिभोर्स दिए त कहाँ भन्छ होला, 44 वर्ष पुगिसक्यो पनि।
होइन। उसले डिभोर्स माग्यो भने हामी तयार छु दिन, तर 10 जनाको अगाडिमा त्यतिकै म दिन सक्दैन। 10 जनाको अगाडिमा कसरी दिन सक्छ?
यसो मिडिया ल्याएर बोल्नु पर्यो।
मिडियाले भन्यो। अनि त्यहाँदेखि म 10 जनाको अगाडिमा कसरी दिन सक्छु? पुलिस बस्छ, गाउँ छिमेकी बस्छ, अनि बल्ल म दिन्छु। उसको मान्छे आउँछ घरको, उसको मान्छे माइतीबाटको, अनि बल्ल म डिभोर्स दिन सक्छु।
माइतीहरू आउँछ।
उसको सल्लाह हो, म त्यतिकै डिभोर्स दिन सक्दिनँ। उसले के भन्दैछ त्यही हुन्छ, त्यही भनेर म विचार छु।
अनि मिडियामा तत्कालै आउनुको चाहिँ तपाईँलाई हतार भएको हो कि
हतार भएको छ भने
होइन? मिडियामा चाहिँ किन तत्कालै आइहाल्नु भएको त?
आइआयो भने म राख्न सक्छु,
मैले भनेको मिडियामा चाहिँ तत्कालै तपाईँ किन आउनुभएको त? बा निस्किन्छ कि भोलि?
होइन भोलि निस्क्यो भने त म राख्न तयार छु, तर 8 दिनको भित्र उता निस्क्यो भने म राख्न सक्दैन, तर मान्छे बसाएर म राख्छु सल्लाहले।
हुन्छ।
गाउँ छिमेकीले मलाई चारैतिर नाकले गुण लगाइदियो भने त मलाई के भन्छ मान्छेले? गुण लगाइदिए फलानाको बुढी भाग्यो, फलानाको ठाउँमा मान्छे त मलाई बेइज्जत भएको भएन,
गाउँमा त्यसै भन्छ?
म त्यसै भन्छ नि गाउँमा।
पुलिस पनि एकचोटि लाउनु भएको थियो त,
लगाएको पुलिस त पहिले लगाएको थियो, एकपल्ट पुलिसले मैले एकपल्ट के लगाएको, यस्तो अर्को काण्डमा लगाएको थियो।
किन?
किन उसले 24 घन्टा केटासँग फोन गरिराख्ने, अनि मैले जहिले पनि त्यसको फोन मैले मोबाइलबाट नम्बर हेरेर अनि लिने नम्बरबाट। अहिले पनि नम्बर छ उसको, त्यो केटाकोहरू जुन जुन केटासँग फोन छ नि सबै नम्बर छ मेरोसँग। तर मैले एकपल्ट पुलिस लगाएको, त्यहाँदेखि पुलिसमा गएको थियो, उसले के भन्दैछ, होइन तिम्रो बुढी यस्तो गर्दैन, म ठेकेदारको नम्बर लिएको छु, फल्नाको नम्बर लिएको छु। अरे बाबा ठेकेदारको नम्बर तपाईँको 7बाट 6 बजे त त्यसले त घरबाट त तुरुन्तै जानु सक्दैन नि, टाइममा जानुपर्छ, 7 बजे जानुपर्छ, 7 बजे 8 बजे ड्युटी हुन्छन्। अनि यहाँबाट बिहान 6 बजे निस्क्यो भने के हो कारण, के हो? यहाँबाट दुबी कति टाढा हुन्छ? 2 किलोमिटर होला टाढा दुबीबाट। कति कुन टाढा छ? दुबी त छैन टाढा, सेनापुर दुबी कुन टाढा छ?
ल त्यसो भने यो भिडियो म तपाईँको पोस्ट गरेर खोजीको लागि राखिदिएँ ल।
ल ल ल हुन्छ।
दर्शकबिन, यो भिडियो तपाईँले शर्मिला कुमारी निर्मला चौधरी कुमारीको चाहिँ फोटो यो देख्नुभयो भने तपाईँले चाहिँ हामीलाई फोन गर्नु होला, नत्र नजिकै प्रहरी कार्यालयमा फोन गरिदिनु होला, किनभने हराएको छ, हराएपछि आफ्नो घरको चल्ला छ नि त, हराउँदाखेरि खोज्नु पाइन्छ नि। उहाँको श्रीमती धुइँ धुइँ रुई रुई खोजिरहेछ। तपाईँले कहाँदेखि हेर्दै हुनुहुन्छ तल कमेन्ट गर्नुहोस् होइन। 70 वर्ष पुग्यो, अब वैशाखदेखि त तपाईँ त विधवा भत्ता खानुहुन्छ, चुप्पलाई खानु बस्नु। 8,000 कति आउँछ होला कुनी, कति आउँछ कुनी मलाई थाहा छैन। यहाँ त तपाईँ त अब विधवा भत्ता खाने बेला भयो है त।
खाने बेला भयो ल।
ल।